नमस्कार साथीहरू, आजको भिडियो रहेको छ हाम्रो यस च्यानलको कम्युनिटीमा दैनिक जसो राखिने जीके समसामयिक प्रश्नहरूको उत्तर तथा त्यस सम्बन्धी अन्य जानकारीहरू समेत लिएर आएका छौँ। तपाईहरू सहभागिता जनाउँदै आउनुभएको छ। जसले हाम्रो कम्युनिटीमा दैनिक सोधिने प्रश्नमा भाग लिनुभएको छैन भने भाग लिनुहोला। हाम्रो कम्युनिटीमा दैनिक महत्त्वपूर्ण प्रश्नहरू राख्दै आएका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा कहिले शिक्षा मन्त्री बन्नुभएको थियो? अप्सन रहेको थियो 2008, 2010, 2012, 2014। 8मा 24%, 10मा 7% र 12मा 22%, त्यसैगरी 14मा 47% भोट गर्नुभएको थियो। यसको सही उत्तर रहेको छ 2014। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिनमा काठमाडौँको दिल्ली बजारमा भएको हो। उनको जन्म तदनुसार 12 नोभेम्बर सन् 1909 मा भएको हो अनि मृत्यु चाहिँ विक्रम सम्वत 2016 भाद्र 29 गते तदनुसार 14 सेप्टेम्बर सन् 1959 मा भएको हो। उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध छन्। देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छ। उनले मुनामदन, सुलोचना, शकुन्तला जस्ता अद्वितीय कृतिहरू लेखेका छन्। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्।